चीनको छैठौं पुस्ताको फाइटर जेट कार्यक्रम अहिले विश्व सैन्य उड्डयन क्षेत्रको सबैभन्दा रहस्यमय र चर्चित परियोजना मध्ये एक बनेको छ। केही समय अघि J-36 र J-50 को परीक्षण उडानका भिडियोहरू सार्वजनिक भएपछि विश्वभरका रक्षा विश्लेषकहरूको ध्यान त्यतैतिर केन्द्रित भयो। तर अहिलेको वास्तविक प्रश्न भनेको यी विमानहरू उडे कि उडेनन् भन्ने होइन। वास्तविक प्रश्न यो हो कि चीनको यो महत्वाकांक्षी कार्यक्रम अहिले कहाँसम्म पुगेको छ, उत्पादनको तयारी कति अगाडि बढेको छ, कुन विमान बढी सफल देखिएको छ र यी विमानहरू कहिलेसम्म चीनको वायुसेनामा प्रवेश गर्न सक्छन्। दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। अहिले उपलब्ध जानकारीहरूलाई हेर्दा चीनले आफ्नो छैठौं पुस्ताको फाइटर कार्यक्रमलाई अपेक्षाभन्दा निकै तीव्र गतिमा अगाडि बढाइरहेको देखिन्छ। सामान्यतया नयाँ पुस्ताको फाइटर जेट विकास गर्न दशकौं लाग्ने गर्छ। अवधारणा तयार पार्न, डिजाइन विकास गर्न, प्रोटोटाइप निर्माण गर्न, परीक्षण गर्न र अन्ततः सेवामा ल्याउन धेरै समय लाग्छ। तर चीनले पछिल्ला केही वर्षमा सैन्य विमान विकासको गति उल्लेखनीय रूपमा बढाएको छ। J-20 stealth फाइटरको विकासमा प्राप्त अनुभव र विशाल औद्योगिक क्षमताका कारण अहिले चीन पहिलेभन्दा धेरै तीव्र गतिमा नयाँ विमान विकास गर्न सक्षम भएको देखिन्छ। J-36 अहिले दुई परियोजना मध्ये सबैभन्दा अगाडि रहेको मानिन्छ। यसको पहिलो सार्वजनिक उपस्थितिपछि धेरै विश्लेषकहरूले यसलाई केवल टेक्नोलोजी प्रदर्शनका लागि बनाइएको परीक्षण विमान हुन सक्ने अनुमान गरेका थिए। तर त्यसपछि लगातार नयाँ प्रोटोटाइप देखिन थाले। नयाँ संस्करणहरूमा डिजाइन परिवर्तनहरू, एयर इन्टेक सुधार, संरचनात्मक संशोधन र इन्जिन क्षेत्रका परिवर्तनहरू देखिएपछि यो कार्यक्रम केवल प्रारम्भिक प्रयोगमा सीमित नरहेको स्पष्ट हुन थाल्यो। प्रत्येक नयाँ प्रोटोटाइपले चीनले परीक्षणबाट प्राप्त डाटा प्रयोग गरेर डिजाइनलाई परिमार्जन गरिरहेको सङ्केत दिएको छ। अहिले धेरै विश्लेषकहरूको ध्यान तानिएको विषय भनेको J-36 को अवधारणा आकार हो। यो विमान अधिकांश परम्परागत फाइटर जेट भन्दा निकै ठूलो देखिन्छ। यसको कारण के हुन सक्छ भने यसमा विभिन्न अनुमानहरू गरिएका छन्। एउटा सम्भावना यो हो कि विमानलाई लामो दूरीका मिसनका लागि डिजाइन गरिएको छ। अर्को सम्भावना यसले ठूलो मात्रामा इन्धन बोक्न सक्ने क्षमता राख्छ भन्ने हो। साथै यसको ठूलो आकारले भविष्यका थप शक्तिशाली राडार, इलेक्ट्रोनिक युद्ध प्रणाली र ड्रोन नियन्त्रण उपकरणहरू समावेश गर्न सजिलो बनाउने विश्वास गरिएको छ। विश्लेषकहरूको अर्को चासोको विषय भनेको यसको 3 इन्जिन भएको सम्भावित डिजाइन हो। आधुनिक फाइटर जेटहरूमा प्राय एक वा दुई इन्जिन प्रयोग भएका छन्, तर J-36 मा भने 3वटा इन्जिन प्रयोग गरिएको छ। यसरी 3वटा इन्जिन प्रयोग गर्दा विमानले अत्याधिक शक्ति, लामो दूरी र भारी हतियार भार वहन गर्न सक्ने क्षमता प्राप्त गर्छ। यसले चीनलाई प्रशान्त क्षेत्रमा धेरै टाढासम्म शक्ति प्रक्षेपण गर्न मद्दत गर्न सक्छ। तर विमानको बाहिरी स्वरूपभन्दा पनि महत्त्वपूर्ण कुरा यसको भित्री प्रणाली हो। अहिले उपलब्ध जानकारीका अनुसार चीन केवल एउटा नयाँ फाइटर जेट बनाइरहेको छैन, उसले भविष्यको हवाई युद्ध प्रणाली निर्माण गरिरहेको छ। छैठौं पुस्ताको अवधारणामा फाइटर जेट आफैभन्दा बढी महत्त्वपूर्ण कुरा यसको नेटवर्क क्षमता हो। विमानले अन्य विमान, ड्रोन, सेटेलाइट, जमिनमा रहेका राडार र नौसैनिक प्लेटफर्महरूसँग वास्तविक समयमा सूचना आदान प्रदान गर्नुपर्छ। त्यसैले J-36 को विकाससँगै चीनले उन्नत डाटा नेटवर्क, कृत्रिम बुद्धिमत्ता र स्वायत्त ड्रोन प्रणालीहरूमा पनि ठूलो लगानी गरेको मानिन्छ। अहिले धेरै रक्षा विशेषज्ञहरूले J-36लाई भविष्यको ड्रोन कमान्डरको रूपमा वर्णन गर्न थालेका छन्। यसको अर्थ हो यो विमानले केवल आफै युद्ध लड्ने छैन, बरु आफ्नो वरिपरि रहेका धेरै मानवविहीन विमानहरूलाई नियन्त्रण गर्ने केन्द्रको रूपमा काम गर्न सक्छ। भविष्यको युद्धमा एउटा पाइलटले आफ्नो विमानसँगै 5, 10 वा त्योभन्दा बढी ड्रोनहरूलाई निर्देशन दिन सक्ने अवधारणा विकसित भइरहेको छ। चीनले पनि त्यही दिशामा काम गरिरहेको विश्वास गरिएको छ। यता J-50 को अवस्था केही फरक छ। यो विमान तुलनात्मक रूपमा सानो देखिन्छ र धेरै विश्लेषकहरूले यसलाई अधिक परम्परागत फाइटर भूमिकाका लागि उपयुक्त मान्छन्। यसको डिजाइन अत्यन्त स्टेल्थ केन्द्रित देखिन्छ। टेल नभएको संरचना, विशेष पखेटा डिजाइन र कम राडार प्रतिबिम्ब दिने बाहिरी स्वरूपले यसलाई भविष्यको हवाई युद्धका लागि तयार गरेको सङ्केत दिन्छ। J-50 को विकास गति पनि निकै उल्लेखनीय रहेको छ। नयाँ प्रोटोटाइपहरू देखिन थालेपछि यो कार्यक्रम पनि।
गम्भीर चरणमा पुगेको स्पष्ट भएको छ। अहिलेको अवस्थामा चीन किन दुईवटा फरक छैठौं पुस्ताको विमान एकैपटक विकास गरिरहेको छ भन्ने प्रश्न धेरै उठेका छन्। यसको उत्तर पूर्ण रूपमा स्पष्ट छैन, तर धेरै विश्लेषकहरूको अनुमान अनुसार चीनले फरक फरक आवश्यकता पूरा गर्न दुईवटा फरक प्लेटफर्म विकास गरिरहेको हुन सक्छ। एउटा विमान लामो दूरी, भारी हतियार र ड्रोन नियन्त्रणका लागि डिजाइन गरिएको हुन सक्छ भने अर्को विमान हवाई श्रेष्ठता कायम गर्ने उच्च प्रदर्शनयुक्त स्टेल्थ फाइटरको रूपमा तयार भएको हुन सक्छ। यो रणनीति नयाँ होइन। इतिहासमा धेरै देशहरूले एउटै समयमा फरक भूमिका भएका विमानहरू विकास गरेका छन्, तर चीनले यो प्रक्रिया अत्यन्त तीव्र गतिमा गरिरहेको छ। यसले चीनको औद्योगिक क्षमता र वित्तीय लगानीको स्तर पनि देखाउँछ। केही दशक अघि विदेशी प्रविधिमा निर्भर रहेको चीन आज आफै विश्वका सबैभन्दा उन्नत सैन्य विमान विकास गर्ने देशहरूको अग्रपन्क्तिमा पुगेको छ। उत्पादनको प्रश्नमा आउँदा अहिलेसम्म चीनले कुनै आधिकारिक घोषणा गरेको छैन, तर केही सङ्केतहरूले उत्पादन तयारी सुरु भइसकेको सम्भावना पनि देखाउँछन्। चीनले पछिल्ला वर्षहरूमा सैन्य विमान उत्पादन क्षमतामा ठूलो विस्तार गरेको छ। नयाँ कारखानाहरू, स्वचालित उत्पादन प्रणालीहरू र आधुनिक निर्माण प्रविधिले उत्पादन समय घटाउन मद्दत गरिरहेका छन्। J-20 को उत्पादन दर उल्लेखनीय रूपमा बढेको तथ्याङ्कले पनि चीन अब ठूलो मात्रामा उन्नत विमान उत्पादन गर्न सक्षम भइसकेको देखाउँछ। यद्यपि छैठौं पुस्ताको विमान उत्पादन सुरु गर्नु सामान्य कुरा होइन। उत्पादन सुरु हुन अघि हजारौं घण्टा परीक्षण आवश्यक हुन्छ। विभिन्न मौसममा उडान, हतियार परीक्षण, इलेक्ट्रोनिक युद्ध परीक्षण, स्टेल्थ मूल्याङ्कन, इन्जिन विश्वसनीयता परीक्षण र सुरक्षा परीक्षणहरू पूरा गर्नुपर्छ। त्यसैले अहिले उत्पादनको प्रारम्भिक तयारी भइरहे पनि पूर्ण स्तरको उत्पादन सुरु भइसकेको प्रमाण सार्वजनिक रूपमा भने उपलब्ध छैन। अर्को महत्त्वपूर्ण पक्ष इन्जिन विकास हो। इतिहासले देखाएको छ कि उन्नत फाइटर जेट विकासमा सबैभन्दा ठूलो चुनौती इन्जिन हुन्छ। चीनले लामो समयसम्म इन्जिन प्रविधिमा कठिनाई सामना गरिरहेको थियो, तर पछिल्ला वर्षहरूमा WS-10 र WS-15 जस्ता इन्जिन कार्यक्रमहरूमा उल्लेखनीय प्रगति गरेको छ। अहिले धेरै विश्लेषकहरूको विश्वास छ कि चीनले छैठौं पुस्ताको विमानका लागि अझ शक्तिशाली र इन्धन दक्ष इन्जिन विकास गरिरहेको छ। यदि नयाँ इन्जिन सफल भयो भने J-36 र J-50 को प्रदर्शनमा ठूलो सुधार आउनेछ। हालसम्म प्राप्त सङ्केतहरूको आधारमा J-36 कार्यक्रम J-50 भन्दा केही अगाडि रहेको देखिन्छ। यसको धेरै प्रोटोटाइपहरू देखिएका छन् र परीक्षणको गति पनि बढी देखिएको छ। त्यसैले भविष्यमा चीनको वायुसेनामा सबैभन्दा पहिले प्रवेश गर्ने सम्भावित विमान J-36 हुन सक्ने अनुमान गरिएको छ। तर यसको अर्थ J-50 पछाडि परेको भन्ने होइन। सम्भवतः दुवै विमान फरक भूमिकाका लागि विकास भइरहेका छन्। चीनको लक्ष्य केवल नयाँ विमान बनाउनु मात्र होइन, उसले अमेरिकी वायुसेनालाई चुनौती दिन सक्ने पूर्ण हवाई युद्ध प्रणाली निर्माण गर्न खोजिरहेको छ। यही कारणले विमानसँगै कृत्रिम बुद्धिमत्ता, ड्रोन, उन्नत राडार, नेटवर्क युद्ध प्रणाली र नयाँ पुस्ताका मिसाइलहरूमा पनि समानान्तर रूपमा काम भइरहेको छ। भविष्यको युद्धमा केवल विमानको गति वा उचाइले विजय निर्धारण गर्दैन। सूचना सङ्कलन, डाटा प्रशोधन, नेटवर्किङ र स्वचालित निर्णय प्रणालीहरू अझ महत्त्वपूर्ण बन्नेछ। अब संसारको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, चीनले यी विमानहरूलाई कहिले पूर्ण रूपमा सञ्चालनमा ल्याउनेछ? त्यो उत्तर अझै प्रष्ट छैन, तर उपलब्ध सङ्केतहरू हेर्दा चीनले अपेक्षा गरे भन्दा छिटो प्रगति गरिरहेको छ। यदि यही गति कायम रह्यो भने आगामी केही वर्षभित्र विश्वले पहिलो वास्तविक छैठौं पुस्ताको फाइटर जेट देख्न सक्ने सम्भावना निकै बलियो बन्दै गएको छ।